मनैमा मेरो राम पनि मनैमा, सीता मनैमा मेरो राम पनि मनैमा, जहाँ भए नि माता पिता गुरु मनैमा।
आहा
सीता मनैमा मेरो राम पनि मनैमा, सीता मनैमा मेरो राम पनि मनैमा, जहाँ भए नि माता पिता गुरु मनैमा। भाइ उमेरले भाइ भाइ लाग्ने हुने 20-21 वर्षको आएर फेदर कस्तो छ,
हो बाबु, हजुर भाउजू, कतिखेर घुर्ने हो भन्नुभयो। एकलट आम मान्छे हाँसे, के भने अब यो कतिखेर घुर्ने हो, रातै परेको छैन, मान्छे हाँसे।
रातै परेको छैन, सुतेकै छैन,
अनि अब मैले त बुझेँ नि त, भाउजू त्यही अब आधा घन्टापछि भनेको स्वागत हुँदैन यसमा, इन्फर्मल हो। अब आज मेरो पाहुना हुनुहुन्छ हेमन्त शर्मा पनि भन्दिनँ, किनभने Hemant Sharma already well known मान्छे हो। हामी यहाँ अरू बेला बोलिएका सोधिएका प्रश्नोत्तरभन्दा फरक सोध्छौँ होइन। तपाईँ के के खानुहुन्छ, के के खानुहुन्न? अघि हाम्रो दिदीले सोध्नुभयो नि, सर चिनी हालौँ कि नहालौँ भन्दा तपाईँले के भन्नुभयो भने तपाईँ जति खानुहुन्छ त्यति हाल्नुहोस् भन्नुभयो। त्यसको मतलब शरीरमा कुनै रोग छैन, घोच्ने पोल्ने प्रेसर।
छैन। अहिलेसम्म 2-3 महिनामा जचाइन्छ, त्यसै पनि त्यो सबै कुरा चाहिँ बोर्डर लाइन कुनैले पनि क्रस गरेका छैन। एउटा थाइरोइड भन्ने चाहिँ नि त्यसको चाहिँ नि औषधि चाहिँ खाइन्छ, त्यसलाई चाहिँ नि अहिले कमन कुरा मान्दा रहेछन् होइन। अन्य कोलेस्ट्रोल भन्ने, सुगर भन्ने, किडनीमा यस्तो आदि इत्यादि भन्ने अहिलेसम्म छैन।
आहा
त्यस कारणले कसैले चिया कफी सोध्नुभयो भने उहाँलाई जति मनपर्छ उहाँको टेस्ट पनि थाहा पाइन्छ नि त। चिया रुचाउनुहुन्छ कि चाह रुचाउनुहुन्छ भन्ने पनि थाहा हुन्छ।
ठ्याक्कै हजुरले भने चाहिँ म पनि प्रेसरको औषधि खान्छु। यसको स्टोरी बडो गजब छ। म कुनै पनि त्यो दबाई खान्न थिएँ, कोरोना भयो, 11 दिन आइसियुमा बसेँ, अनि विभिन्न औषधि दिदियो डाक्टरले, 15 दिनसम्म यो खाने र सबै छोड्ने, लास्टमा यो चाहिँ नछोड्ने भन्नुभयो। यो चाहिँ के हो भन्नु एमलोड भनेर छ, त्यो चाहिँ प्रेसरको रहेछ। अनि डाक्टर साहब यो चाहिँ किन? अब यो सधैँ खानुपर्छ तपाईँले, यो तपाईँको साथी हो, एक्लै हुँदो रहेछ जीवनमा होइन।
त्यति बेला
सासले पनि साथ छोड्न सक्छ, तर सास रहन्जेल यो औषधि चाहिँ तपाईँको साथी हुन्छ, यो चाहिँ तपाईँको साथीको रूपमा स्वीकार गर्नुहोला, दबाई भनेर स्वीकार गर्नु भने यसले तपाईँलाई राम्रो गर्दैन भन्नुभएको थियो कि।
उहाँ राम्रो डाक्टर हो, क्लियर बताइदिनु भएछ।
तपाईँहरू म भेट्न साथ एउटा शब्द प्रयोग गर्छौँ दुवैजनाले, याद छ?
याद छ, फेदर। दर्शकबिनहरूलाई बताऊँ, 10 वर्ष जस्तो अगाडि मनोज गजुरेलजी र म एउटा कार्यक्रममा बुटोल तिर गएका थियौँ। अनि फर्किने बेलामा हिउँदको बेला थियो, मौसम त्यति क्लियर थिएन, भैरवाबाट काठमाडौँ उड्न पर्ने दुई भाइ। अनि त्यो काउन्टरमा, त्यो एयरलाइन्सको काउन्टरमा चाहिँ नि एकदम सबै मान्छेले प्रश्न सोधेर दिक्क पारिरहेका थिए। अनि हामीलाई पनि ओहो अब उड्यो हुन्थ्यो भन्दा 3-4 घन्टा डिले भइसकेको थियो। अनि एकजना भाइ उमेरले भाइ भाइ लाग्ने हुने 20-21 वर्षको आएर फेदर कस्तो छ, फेदर कस्तो छ भन्नुभएको थियो।
हो
अनि त्यसले हामीले हाँस्यौँ, हाम्रो त्यो तनाव पनि कम भएको थियो। कहिलेकाहीँ कुनै त्रुटिले पनि जिन्दगीमा रमाइलो गराउँछ।
हो, भन्न खोजेको वेदर अनि फेदर, अर्को पनि भन्नुभयो नि त होइन, अरू जहाज उडिसक्यो थुप्रै पटक, तपाईँ भन्नुहुन्छ फेदर खराब छ, फेदर खराब छ, अरूको चाहिँ फेदर खराब हुँदैन।
के थियो अरे?
पछि बुझ्दाखेरि त्यो फेदर मिनिङ पनि मिल्दैन। फेदर भनेको पखेटा होइन
पखेटा हो जहाजको। अनि हाम्रो थेगो जस्तो छ, जहिले जहाँ भेट्दा पनि अथवा फोन गर्दा पनि नमस्ते हेलो होइन, फेदर फेदर भन्छौँ हामी।
होइन। हाम्रो कलाकारिता क्षेत्रमा बडो रमाइलो के छ हुन्छ भने
यो पनि पिउँ है
नामभन्दा ज्यादा सम्बोधन कुनै साइनो हुन्छ होइन, कसैले काका भन्ने, कसैले मामा भन्ने, तर हामी बिचमा चाहिँ काका मामा दाजुभाइ नै फेदर, हेलो फेदर के छ होइन, ल फेदर
छ। आजबाट यो सार्वजनिक भयो, दुई भाइमा मात्रै थियो पहिला छ।
हाम्रो फेदर क्लियर छ। मलाई तपाईँको एउटा के अरे तारिफ गर्नु पछाडि भन्छन्, तर अगाडि नै तारिफ गरौँ ल। मलाई के भ्रम थियो भने म मान्छेको बोली, लवज, हावभाव ले मान्छेको कुन जिल्लाको हो भन्ने चिन्छु भन्ने मलाई भ्रम थियो। मभन्दा ज्यादा तपाईँमा रहेछ। ठ्याक्कै लु भनिदिनु त, तपाईँ हामी मान्छेको बोलीचाली हेरेर कुन शब्दले कुन जिल्लाको कसरी थाहा पाइन्छ? यो कला, गायन कलाको बारेमा त धेरै थाहा छ यहाँहरूलाई, तर उहाँको यो कला, अरू पनि थुप्रै कला छ नि तपाईँका। आज तारिफ बाहेक केही पनि हुँदैन यहाँ।
अब के पनि हो भन्दा जिन्दगीको आजसम्मको यात्रामा सङ्गीतले धेरै ठाउँ घुमायो, खास गरी देशभित्र। त्यहाँ जाँदा जुन जुन भूगोलमा गइयो त्यहाँको सभ्यता, त्यहाँको संस्कृति होइन, संस्कार, बोलीचाली, रहनसहन, पहिरन सर्दै पनि आउँदो रहेछ। हुम्ला जाँदा हुम्लातिरको, तेह्रथुम जाँदा बसन्तपुर लसुनेतिरको होइन, सङ्खुवासभातिर जाँदा मादीको,
ओहो
अनि झापातिर जाँदा बाहुनडाँगीको एउटा चलन छ होइन, तपाईँको चाहिँ चारालीतिरको अथवा बुधबारेतिर, जता जाँदा पनि एकातिर फेरि लाहानतिर जाँदा अथवा पाल्पा, भैरव बुटोल।
ओहो,
अनि भाषा भन्ने कुरा निश्चित 3-4 कोष 3-4 कोष पछि चाहिँ नि फेरिँदै फेरिँदै जाँदो रहेछ मेरो अनुभव पनि। अनि मलाई पनि के लाग्छ भन्दा म इन्जोय गर्छु। पहिला पहिला अनौठो लाग्थ्यो, जस्तो झापातिर गएँ अथवा यहीँ काठमाडौँमा पनि कहिले घुर्ने हो भन्यो भने उहाँ झापातिरको हुनुहुन्छ भन्ने अनुमान हुन्छ होइन, कतै कतै फिर्ने हो पनि भनिन्छ, लगभग उहाँ पनि पुरो पुरो भूगोलको हुनुहुन्छ भन्ने बुझिन्छ। अनि के छ हौ भन्यो भने पनि उता झल्कियो, अनि तिमी आए पार म आउँछु है भन्यो भने पाल्पातिर त्यो सेरोफेरो।
पाल्पातिर गयो,
आज मनोज आउँछ कि नै भन्यो भने स्याङ्जातिर होइन। अलि पर अब हाम्रो सुदूरपश्चिमतिरको एउटा ब्युटी बेग्लै छ होइन, त्यहाँको भाषा, त्यो मिठास, त्यहाँतिर केही आयो भने तपाईँलाई होइन बड्डा भनिन्छ, निका छौ।
निका छौ।
अनि त्यो भाषाले रहनसहनले पनि थाहा हुन्छ। हेर्नु है, मेचे कोचे एउटा बेग्लै उहाँहरूको सभ्यता छ होइन, यता चेपाङ जातिहरूमा पनि एउटा मिठास छ। अब नेवार समुदायहरूसित जस्तो कहीँ चाहिँ नि चैनपुर गइयो अथवा पाल्पै होइन, अथवा काठमाडौँ भक्तपुरतिरको मान्छेहरू पनि बाटोमा भेट हुनुभयो भने पाल्पातिरको नेवार समुदायबाट हुनुहुन्छ कि उहाँहरू चैनपुरतिरबाट हुनुहुन्छ कि होइन, अथवा मधेसतिरबाट पनि, लाहानतिर पनि, वीरगन्जतिर पनि हुनुहुन्छ, त्यो लवजबाट पनि चिनिँदो रहेछ कि यो मैले चिन्न खोजेको होइन, सरेको हो कि
हेमन्त शर्माको यो व्यक्तित्व चाहिँ धेरै कमलाई थाहा हुन्छ। मेरो प्रोफेसन कमेडी र अलिकति भाषा संस्कृतिको अध्ययन पनि भएको हुनाले को को छन् त मेरो प्रकृतिका मेरो स्वभावसँग मिल्ने भन्दाखेरि मेरो साथीमध्ये एउटा उहाँ पनि हो। त्यो कारणले मैले सोधेको।
त्यो पनि छ। र अझ एउटा मनोजजीले अथवा एकछिनपछि भन्नुहुन्थ्यो होला अथवा बिर्सेकै हो भन्दिनँ, प्रायःजसो हास्य कलाकारहरू वैदेशिक यात्रामा अथवा नेपालमा कार्यक्रम गर्न जाँदा एकै ठाउँ एकै दिन परियो भने मसित रुम फरक फरक भए पनि सकेसम्म एउटै रुममा हामी बस्ने गर्छौँ। त्यो मनोजजीसित पनि कैयौँ यात्रामा भएको छ, दिपकजीसित पनि भएको छ। रुम अलग अलग हुन्छ तर साँझ चाहिँ नि मजाले बस्छौँ। इभन सन्दीप छेत्रीसित, जितु नेपालजीसित, शैलेन्द्र सिमखाडा दाईसितसम्म त्यो एउटा कहाँ हो कहाँ हो चाहिँ नि हास्य कलाकारसित मेरो चाहिँ नि ट्युनिङ चाहिँ नि मिलेको पो हो कि।
यस्तो होला, गीत सङ्गीत र हास्य व्यङ्ग्य चाहिँ एउटै बाउका एउटा छोरो एउटा छोरी या दुई सन्तान होलान् के, बाउ एउटै हो नि त, कला हो।
काका बाउ, ठुलो बाउ।
अहिले हजुरले घुर्ने कुरा गरिरहँदा मेरो दिमागमा घुर्नेको एउटा रियल जोक क्या इन्सिडेन्ट घुमिरहेको थियो। हजुरले झापा भन्नुभयो, you are partially right. अझै त्यो घुर्ने चाहिँ आसामबाट आएको थियो, अस्मिस भाषा हो।
ए
आसामबाट नेपाल आएका पूर्वेलीहरूले प्रयोग गरे घुर्ने भनेको फर्किने।
ए फर्किने,
के घटना घट्यो भने हामी एउटा ध्यान केन्द्रमा थियौँ, एकजना आसामको भाउजू हुनुहुन्छ, उहाँ चाहिँ त्यो लम्की चुवाको उपमेयर बन्नुभयो कुनै बेला, टिका थापा भन्ने, उहाँको आसाम हो घर, माइती। अनि कार्यक्रम सकियो, सकिने बेलामा उहाँले ठुलो स्वरले के बस्ने बालकोटै उहाँ पनि, मनोज बाबु, हजुर भाउजू, कतिखेर घुर्ने हो भन्नुभयो। एकलट आम मान्छे हाँसे, के भने अब यो कतिखेर घुर्ने हो, रातै परेको छैन, मान्छे हाँसे।
रातै परेको छैन, सुतेकै छैन।
अनि अब मैले त बुझेँ नि त, भाउजू त्यही अब आधा घन्टापछि भनेको, यसो गरौँ न बाबु सँगै घुरौँ ल भन्नुभयो, अर्को हाँसो गयो कि। भनेको त्यो दुईटा भाषिका दुईटा लवज बोल्ने मान्छे बिचमा कुराकानी भयो र अर्को मान्छे जो बुझ्दैन त्यहाँ पनि हाँसो क्रिएट हुँदो रहेछ क्या।
हुनसक्छ। कहिलेकाहीँ यो प्राकृतिक विडम्बना पनि हुन्छ, कहिलेकाहीँ अर्को सुन्नेले गलत अर्थ पनि लगाएको हुनसक्छ होइन। कल्लो नहाँसेर ठ्याक्कै पास भयो भने त ओहो मनोज गजुरेल मैले जस्तो सोचेको थिएँ त्यस्तै खतम रहेछ भन्दा ठट्टा मात्रै।
अच्छा, यी हाम्रा छुट्टै अनुभव भयो। अब अलिक थोरै कला को बारेमा कुरा गरौँ। तपाईँले यति धेरै गीत गाउनुभयो है, टाइमिङ, स्केल, गीतका लयहरू, सुर ताल, तपाईँ चाहने हो भने सबै खालका ऱ्याप सबै गीत गाउन सक्नुहुन्छ नि होइन? तर विशेषतः सुगम सङ्गीतमै अलिकति तपाईँका धेरै गीतहरू होइन, त्यतातिर अलिकति शब्दहरू पनि अलि ओजिला, अलि छानेर, यो तपाईँको छनौट हो कि गीत लेखेर दिनेहरूले तैँले यस्तो गा भनेको हो? यो
सुरुमा अल्मलिँदासम्म सुरुका दिनहरूमा मैले जसो पनि गरेँ, पप गीत पनि गरेँ, लोकगीत पनि गरेँ।
पप गीत पनि छ तपाईँको?
छ नि मेरो पहिलो एल्बमै पप एल्बम,
ला भरे किन सुन्नु, दुई लाइन सुन्नु त याद छ?
जस्तो ओ प्रिय भन्ने एल्बम थियो। त्यति बेला रेडियोहरूमा कान्तिपुरको त्यो चार्ट बस्टरमा पनि एक नम्बरमा करिब करिब 12-15 हप्ता जय निशान्तजीले चलाउनुहुन्थ्यो त्यो प्रोग्राम होइन।
जय निशान्त।
त्यति बेला मलाई बजेको सम्झना छ, लव थापाले लेख्नु भएको, राहुल प्रधानले सङ्गीत गर्नुभएको पप गीत। तिमी आउने बाटोभरि फुलै फुल बिछाइ बसे, माया तिम्रो पाउला भनी जिन्दगी नरिरहे, ओ प्रिय ओ प्रिय ओ प्रिय। त्यहाँ एक ठाउँमा मैले चाहिँ नि एक शब्द चाहिँ नि अल्मल्याएको छु, माफ पाऊ।
मलाई के भ्रम थियो भने म हेमन्त शर्माको साथी मात्रै होइन, ठुलो फ्यान हो, उसको अधिकांश गीत मलाई याद छ। तर आज यो मेरो ठुलो भ्रममुक्त भयो। पप पनि गाउनु भएको छ है?
पप अरू पनि गाएको छु, त्यसपछि आएर लोकगीतहरू पनि गाएँ। अनि पछि के हुँदो रहेछ भन्दाखेरि मान्छेको रुचि एउटा हुन्छ, समयले एउटा बाटो बताइदिन्छ जिन्दगीमा पनि होइन। कन्डक्टर बन्न आएका फिल्म हिरो बनेका छन्, फिल्म हिरो बन्न आएकाहरू चाहिँ नि प्रड्युसर बनेका छन्, प्रड्युसर बन्न खोजेकाहरू व्यापार गरेका छन् होइन। ती चिजहरू हुँदो रहेछ। पछि मलाई त्यो बाटो मिल्यो सुगम सङ्गीत, अनि म बढी त्यतातिर ढल्केँ।
जागिर खाँदा खाँदै यति धेरै देश घुम्नुभयो, जस्तो ए छोड्नुभयो।
तर अहिले छैन जागिर मेरो, 8-10 वर्षै भयो त। पहिला काठमाडौँ आउँदा न मामा हुनुहुन्छ
तर हामी थुप्रै विदेश घुम्न जाँदाखेरि तपाईँ छुट्टी लिएर जानुहुन्थ्यो।
थियो, त्यति बेला थियो। म छुट्टी लिएर मलाई एकदम गर्वका साथ मैले के भन्छु भन्दा म अनुशासित थिएँ, मलाई गीत सङ्गीतमा केही गरौँ भन्ने थियो। र जति जति बेला म गीत सङ्गीतमा कार्यक्रम मेरो पर्दैन थियो, म 26-26 घन्टा 24 घन्टाको एक दिन हुन्छ, 24 घन्टा क्रस भएर 26 घन्टासम्म पनि त्यो अफिसमा काम गर्थेँ है, ताकि त्यो मेरो परिश्रम कुनै दिन मलाई खाँचो पर्दा म वैदेशिक यात्रामा जाँदा लामो समय अफिसले सम्झिदियोस् भनेर त्यसरी मैले चाहिँ आफूलाई सट्टापट्टा मिलाएको थिएँ। कहिले पनि मेरो सिनियरहरूले बोसहरूले बिदा एप्रुभ गरिदिनु रोक्नुहुन्थेन।
एउटा सोध्छु ल, धेरै मान्छेहरू विभिन्न विधामा, कलामा मात्रै होइन, दुईटा नाउमा दुईटा डुङ्गामा खुट्टा हालियो भने सफल हुँदैन, अथवा फलानु कामले गर्दा मैले आफ्नो क्षमता योग्यतालाई प्रस्फुटित गर्ने मौकै पाइनँ भन्ने खालको पनि हुन्छ। तर तपाईँ 8 वर्ष भयो छोडेको, तर त्योभन्दा पहिला तपाईँले भन्नुभयो चाहिँ जागिरमै हुनुहुन्थ्यो।
22 वर्ष जागिर।
त्यतिकै अहिले साँच्ची भन्ने हो भने अहिले 8 वर्ष पछाडि को तपाईँको चर्चा परिचर्चा लोकप्रियता त्यतिखेर पनि कम थिएन। कसरी ब्यालेन्स गर्नुहुन्थ्यो?
जहाँ इच्छा त्यहाँ उपाय। तपाईँ यदि अल्छी, तपाईँलाई एसक्यु चाहियो भने अघि यहाँ तपाईँले जुन एउटा भूमिका बाँध्नुभयो नि त्यो काफी छ होइन। के गर्नु, परिवारले साथ दिएन होइन, सङ्गीत बिचमा छाडेँ अथवा चाहिँ कलाकारिता छोडेँ, विदेश हिँड्न पर्यो। यी सबै परिस्थिति हामीलाई जब कलाप्रति हामी त्यति झुकाव राख्दैनौँ अथवा चाहिँ नि त्यो पागलपन कलामा छैन भनी यस्ता एक्सक्युज खोज्छौँ। होइन भने जति पनि सफल सफल मान्छेहरू हेर्नुहोस्, चाहे विदेशमा चाहे यहाँ, तिनीहरूको पृष्ठभूमि हेर्नु, दुई तिनवटा काम गरेका छन् जसको पनि देखिन्छ। र एउटा जवान मान्छे जसका दुईवटा आँखा ठिक छन्, दुईवटा हात दुईवटा खुट्टा ठिक छन्, 24 घन्टामा 5-6 घन्टा सुत्दा त्यति बेला पनि पुग्थ्यो, अहिले पनि पुग्छ 16-17 घन्टा काफी छ नि। तपाईँ 4-5 घन्टा अभ्यास गर्नलाई, सिक्नलाई, चाहे थिएटर जानलाई होस्, चाहे शास्त्रीय सङ्गीत सिक्नलाई होस्, चाहे अभ्यास गर्न, चाहे स्टुडियो, म 8 घन्टा त काम गर्थेँ जागिर। जानलाई पैदल जान्थेँ, आधा घन्टा लाग्थ्यो हिँड्दा, फर्केर आउँदा आधा घन्टा, त्यत्रा समय थिए। अनि मलाई लगभग लगभग के लाग्थ्यो मनोजी भन्दा, कुनै दिन मेरो सायद आउँछ कि म व्यस्त हुने, त्यस कारणले त्यति बेला म खुबै खट्थेँ। अनि ती चिजहरू पछि मलाई सजिलो भयो।
तपाईँ यसरी बोल्नुहुन्छ नि है, ओजन गरी गरी तौली तौली होइन, बोल्दा पनि पुरै म्युजिकल यो टाइमिङ स्केल खुस्केला कि
होइन, त्यस्तो होइन, त्यस्तो लागेको मात्रै म।
तपाईँको त प्रत्येक त्यो मैले सोधेका प्रश्नका उत्तर मात्रै टक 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 काटेर रिल्स बनाउनु र मोटिभेसन स्पिच भनेर लेखिदिनु क्या तल।
मलाई त्यो पनि थाहा छ। फेरि मोटिभेसन जति हामीले मैले सामाजिक सञ्जालले हेर्दिनँ भने पनि त आउँछ नि अचेल होइन, हेर्दिनँ भन्दा भन्दै पनि यति विज्ञहरूको म मन्त्रमुग्ध हुन्छु, अनि पछि आफूलाई पनि सम्झिन्छु यी सबै सत्य होला नि त होइन।
आउँछ,
यहाँ आयो मनुजी कति राम्रो बनाएको छ, जिन्दगीमा टेन्सनै नल्याऊ भनेको छ एकातिर, त्यो पनि ठिक लाग्छ। अनि अर्को विज्ञ अथवा मोटिभेटरले चाहिँ नि जिन्दगीमा तपाईँ चाहिँ नि सिरियस हुनुहोस्, तपाईँ जन्मेको कुनै अर्थ लागोस् भन्दा त्यो पनि ठिक लाग्छ। एकछिनपछि एउटा जिन्दगी पाउनुहोस्, इन्जोय गर्नुहोस्, किन सिरियस एउटा काम, त्यो पनि ठिक लाग्छ होइन। समय आउँछ पर्खिँदैन भन्दा पनि ठिक लाग्छ होइन।
ठिकै लाग्छ।
अनि कुनै कस्तो रहेछ भन्दाखेरि मैले त्यो हेर्छु अनि कता कता सोच्छु, यी यत्तिकै सुखी होला नि त जसले चाहिँ अरूलाई चाहिँ यसरी चाहिँ ढाडस दिन्छन्, उनीहरूका जिन्दगी यस्तै होला त जस्तो पनि लाग्छ।
ठ्याक्कै यसको जवाब चाहिँ मेरो बुझाइ मोटिभेसनल स्पिकर, जसलाई हामी मोटिभेटर भन्छौँ नि, मोटिभेटरले तपाईँलाई मोटिभेट गरिरहेको हुन्छ, उत्साह हौसला दिइरहेको हुन्छ, जिन्दगीको बारेमा एकदम पोजिटिभ कुरा गरिरहेको हुन्छ। तर त्यो मोटिभेटरलाई पनि मोटिभेसन चाहिन्छ र उसको पनि मोटिभेटर अर्को हुन्छ एउटा।
अर्को हुन्छ
अनि दोस्रो चाहिँ के रहेछ भने, जस्तो यो इन्टरभ्यू होइन, हामी कुरा गर्दैछौँ, हजुरको विचारमा मेरो धारणा चाहिँ के भने यसको कुरो सुन्नु त्यसकै ठिक जस्तो लाग्छ, उसको सुन्नु त्यसकै ठिक लाग्छ होइन, उसको उसले त्यसको कुरो काट्दा भने ए यसकै ठिक जस्तो लाग्छ।
एक्ज्याक्टली
यो चाहिँ के रहेछ भने हामी आफू आफ्नो लाइन क्लियर नभएर जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि जिन्दगी, मेरो विचारमा जिन्दगी बाँच्ने दुईवटा तरिका हुन्छन्। एउटा कि त आफ्नै आइडियोलोजी उत्पादन गर, अरूको भन्दा फरक, भिन्न, छुट्टै होइन। त्यो सक्दैन भने कुनै तिमीलाई मन परेको कुनै मान्छेको पछि लाग, that's it, whatever whatever.
फलो गर, चाहे ओशो हुन्, चाहे साई बाबा हुन् होइन, What ever, चाहे मनोज गजुरेल हुन्, त्यही त मौका आउँछ पर्खिँदैन भन्छन्, कस्तो सही होइन, मौका आउँछ पर्खिँदैन। अब त्यसको ठ्याक्क अपोजिट
हामी
छ नि एउटा, मौका आउँछ पर्खिँदैन पनि भनिरहेको हुन्छन्,
यो चाहिँ मैले नसुन,
छिटो गरिहालौँ भन्ने काम होइन, धैर्यताको फल मिठो हुन्छ है।
ओके
हेर्नु, एकातिर मोटिभेटरले धैर्यताको फल मिठो हुन्छ नातिनु पनि भनिरहेको हुन्छ, हो जस्तो लाग्छ। एकातिर फेरि एकछिनपछि अर्कोतिर हेऱ्यो, प्रतीक्षाको फल मिठो हुन्छ भनिरहेको हुन्छन्। अर्कोतिर हेऱ्यो चाहिँ नि मौका आउँछ पर्खिँदैन भने हुन्छन्, फेरि ल अहिले गरौँ, अब कुन छान्ने हेर्नु है। अनि संसारमा मलाई के लाग्छ भन्दा मनोजी, सबैको भुल्ने बाटो, अझै रुट तरिकाले भन्ने हो भने पेट पाल्ने बाटो सबको।
बस।
कसैले डमरू बजाएको छ, बाँदर नचाएको छ, साँझ गएर मिठो खाना लाग्यो होइन, कसैले हाँसा छ, कहिले राजा बनाएको छ, कहिले ट्रम्प बनाएको छ, कहिले प्रचण्ड बनाएको छ। एक किसिमले नमिठो तरिकाले भन्दा हातमुख जोड्नलाई, मिठो तरिकाले भन्ने हो भने भुल्नलाई। मैले गीत गाउँदै हिँडेँ आउँला होइन, एक ठाउँमा गएको छु, कहिलेकाहीँ आफैलाई पनि कतिको न्याय गरेको छु, यो ठाउँ गएको छ, त्यहाँको बारेमा बस्या छ, छलफल गरेका छ, हिँड्या छ, कतै मैले हातमुख जोड्नलाई त गरेको छु कि होइन, अथवा भुल्नलाई हो।
बोल्नलाई एउटा प्लस त्यसमा हजुरको कुरालाई समर्थन गर्दै एउटा हातमुख जोड्न, एउटा भुल्न, प्लस आत्मसन्तुष्टि, म यो विधामा यो काममा खुसी हुन्छु, होइन?
त्यही भुल्नु भनेको रमाउन।
अझै ओके, अझै त्योभन्दा माथि जाने भने स्पिरिचुअल दृष्टिकोण हेर्दाखेरि यो अस्तित्वले हजुरलाई एउटा काम दिएर पठाएको हुन्छ होला सायद, होइन? जुन काम गर्छौँ त्यसमा सफल भइयो भने उसले दिएको काम यो रहेछ भन्ने कन्फर्म भयो। जुन काम गर्छौँ त्यसमा विफल भयो भने उसले एउटा काम दिएको थियो, तैँले अर्को काम गर्यो, त्यहीबाट विफल भइस्।
हो, विराट कोहलीलाई क्रिकेट खेल्न पठाएछन्, रोनाल्डो मेसीलाई फुटबल खेल्न पठाएछन्। रोनाल्डो र मेसीले क्रिकेट खेलिदियो भने भएन, विराट कोहलीले चाहिँ फुटबल खेलिदियो भने भएन। तपाईँले भनेको कुरा सायद यही हो कि
यस, यो कार्यक्रम त
फन
बुझेँ होइन। अब फनतिर जान्छौँ हामी। हजुरले मेरा तपाईँका गीत म धेरै सुन्छु।
तपाईँलाई चाहिँ हामी टेकमा छैनौँ भने मेरो नयाँ गीतहरूको बारेमा के छ भन्दाखेरि 20औं वर्ष अगाडिका पनि करोड कलममा छन् होइन, मुलौ भनेर सैदेव फुलौ खाले 20औं वर्ष अगाडिका, र यही 3-4 महिनाका आउँथ्यो दसैँ आउन त पहिले नि भन्ने परेली झिमझिम भन्ने पनि करोडौँमा छन्। त्यति बेलादेखि अहिलेसम्म होइन, यो रेकर्डमा होइन है, अहिलेसम्ममा निरन्तर एकनासले चलिरहने मान्छेमा पनि पर्छु म।
बुझेँ। हो, यही कुरो बाबु हामी एडिटिङमा छौँ, त्यो हजुरले बिचमा भन्नु होला।
यसलाई तपाईँलाई मैले हिँड दिएको
व्यक्तिगत जीवनको बारेमा त मलाई त्यति धेरै थाहा छैन, तर तपाईँ कला यात्राको बारेमा चाहिँ तपाईँको जीवन चाहिँ नदी जस्तो लाग्छ क्या।
बागमती जस्तो कि अथवा तमोर कोशी।
हिम नदी, अरुण हिम नदी होइन?
धन्यवाद देव, धन्यवाद।
तपाईँको ओरिजिन त भैरवा, कालीगण्डकी,
म कालीगण्डकी नारायणी,
कालीगण्डकी नारायणी जस्तो सलल एउटै गतिमा बगिरहन्छ क्या तपाईँको कला यात्रा।
धन्यवाद।
पहिला पहिला त अङ्कमा गनिने थिएन, युट्युब आएपछि क्लब हुन्छ नि, लखपति क्लब, करोडपति क्लब भने जस्तो सबै गीतहरू सम्भवतः करोडको वरिपरि नै छन्,
हजुर, केही छन्।
होइन?
हजुर,
त्योभन्दा माथि चढ्ने अवस्था त थियो होला, तल तल झरेका छैनन्, होइन? तपाईँलाई के लाग्छ, त्यो तपाईँको गति एउटा स्पिड ठिक हो कि मैले कहिले निकै माथि पुग्नु पर्थ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मनोजजी, मलाई जीवनमा कहिल्यै पनि चाहे पढ्दा होस् चाहे गाउँदा होस् एक नम्बर हुन मन लागेन है। त्यो ध्रुवमा माथि पुग्यो भने तनाव हुन्छ। स्कुलमा फर्स्ट हुनलाई पनि क्लास टिचरले पनि फलानु कहाँ गयो, पिसा फेर्न जाँदा पनि सुख पाउन्न, किनकि फेरि जहाँ आउँछ सेन्टरमा फर्स्ट होस्, स्कुलको नाम राखोस् भन्ने हुने। अनि गायनतिर पनि भयो भने सबैलाई थेग्न पनि त गाह्रो हुन्छ मिडियादेखि लिएर। अनि भोलि ठ्याक्कै एउटा गीत अलिक तल झऱ्यो भने फेरि गाली खान थालिन्छ अथवा सकेन भन्ने हुन्छ। मलाई जहिले पनि एउटा औसत लेभलमा रहिरहन मन पर्यो जीवनमै। तनाव पनि भएन, कसैले हारलुस गरे तानेर जाम भएर कहीँ मेला महोत्सव प्रोग्राममा जाँदा पनि मेरो कारणले सेक्युरिटीहरू बोलाउनु पर्ने पनि कहिले भएन होइन। गीत गाउँदा ताली बजे भयो। अनि गीत सङ्गीतमा पनि एउटा निश्चित मान्छेलाई यति भयो भने सन्तोष मिल्छ अरू साथीहरूलाई भन्ने ठाउँ मैले पाएको छु। चाहे त्यो भ्युजको कारणले होस्, चाहे गीत ट्रेन्डिङमा एक नम्बरमा पुगिदियो हुन्थ्यो, ती रहरहरू पनि मेटिएका छन्। ग्लोबल ट्रेन्डिङमा विश्वका गीतहरूमा पनि टप 55सम्म पनि मेरा गीतहरू पुग्न भ्याएका छन्। अनि ती सन्तोषका प्यारामिटरहरूमा म छोइया छु कि। अनि त्यो लेभलको उचाइ पनि मलाई सधैँ मिलेन, नमिलोस् पनि यो औसत उचाइ चाहिँ नि मिलिरहोस् जस्तो लाग्छ।
कस्तो खुसी लाग्यो। यो 13 देखि 15 एपिसोड मात्रै हुन्छ यस्तो कुराकानी। मेरो यो कुराकानी चाहिँ कस्तो नि, मलाई मनपर्ने मेरा सहयात्री अनुज र अग्रजहरू जो मसँग बढी भावनात्मक रूपले जोडिएका छन्, त्यसमा हजुर आइदिनु भयो, धन्यवाद। किन हजुरलाई छाने भन्दा अहिले थाहा पाएँ नि त, ठ्याक्कै मेरो जस्तै विचार छ कि एक नम्बर हुन नचाहने, try to be number 2, third class पनि होइन नि त हामी, सेकेन्ड होइन।
होइन नि, होइन नि,
त्यसैले म पनि भन्छु, यही चिज भन्छु कि एक नम्बर भनेको खरे खोला हो। ओहो लो गडगडाएर आयो, डर लाग्दो भयो, हावा हुन्डरी धुलो सब बगाएर ल्यायो, एकछिनपछि सुक्यो त। दुई नम्बर त कालीगण्डकी सुक्छ कहिले, कर्णाली सुक्छ कहिले।
सक्दैन। उसको स्पिड निरन्तर हुन्छ, अलिक कम होला।
अब यो कुराकानीलाई रमाइलो पनि, हामी त कुरा गर्दैछौँ, यो हेर्नेलाई पनि रमाइलो हुनु पऱ्यो नि त। त्यसका लागि मैले दुईवटा भर्खर सोचेँ, एउटा गेम खेल्छौँ हामी,
थम्नेलवाला केही चाहियो
हाइलाइट्सवाला चाहियो जुन म भन्दैछु।
गेममा, यो फलानु कि फलानु छान्ने त होइन
नो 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 नो, हाम्रो आफ्नै गेम हुन्छ नि सर, होइन? त्यो गेम अहिले एकछिन पछाडि गर्छौँ। तर म तपाईँको थुप्रै गीतहरूमध्ये सबै नै मनपर्छ, सबभन्दा बढी दिमागमा चलिरहने, बिहान बेलुका उठ्दाखेरि गुनगुनाइरहने चाहिँ एउटा गीत छ। म गुनगुनाउँछु न, त्यसको पनि कारण छ गुनगुनाउनु।
प्लिज।
म गीत गाउन जान्दिनँ होइन, हजुरबाट गवाउन लाग्यो क्या।
होइन, मलाई मनोजजीको बारेमा लगभग लगभग सबै हास्य कलाकारहरूले गीत गाउँछन् होइन, प्लुरलमा भन्दा गाउँछन् भन्न पाइयो कि व्यक्तिभन्दा गाउनुहुन्छ भन्नुपर्छ होइन। जस्तो हरि दाईले पनि गाउनुहुन्छ, मदन दाईले पनि गाउनुहुन्छ, लगभग सबैले, जितुजीले, सन्दीप
गाउनुहुन्छ सबैले,
भाइले, त्यसपछि दिपकजीले पनि गाउनुहुन्छ। रेकर्ड नगर्नु भएको भए बेग्लै होला होइन, मनोजजीले पनि रेकर्ड गर्नुभएको त्यो पनि थाहा छ मलाई, छ गर्नुभएको छ मलाई थाहा छ।
रेकर्ड गरेछ।
तपाईँ राम्रो पनि गाउनुहुन्छ, फेरि प्यारोडी नै पनि गीत हो। प्लिज सुनौँ न, सुनौँ न।
म क्षमा चाहन्छु, किनभने दिग्गज गायक गीत सङ्गीत भनेको यो हामीले गीत प्यारोडी गायौँ भने गीतमाथि न्याय हुन्छ, तर अरूका रियल गीत गायौँ र त्यो सुर स्केल बिग्रियो भने अन्याय हुन्छ।
यति थाहा पाउनु भनेको ज्ञान हो। मैले कति साथीहरूलाई भन्छु,
त्यसले गर्दा मैले सुरुमै क्षमा मागेर त्यसको शब्द मात्रै मलाई गाउँछु, गुनगुनाउँछु। थाप न थाप हातैमा न न न न न न जाला उडेर।
मायालु जाला उडेर मेरो जाले रुमाल, शिरको फुल सिरैमा हो, सिरैमा हो, सिरैमा हो, सिरैमा, भिरको फुल भिरैमा हो, भिरैमा हो, भिरैमा हो, भिरैमा।
अगाडि बढौँ, एक लाइन त जानु पर्यो।
हुनीले कुरा छिन्दिन्छ, खुनीले राख्छ हाँसैमा, हेमन्तले कुरा छिन्दिन्छ, मनोजले राख्छ नि आशैमा, थाप न थाप हातैमा मायाको चिनो मायालु, जाला उडेर मेरो जाले रुमाल।
हातैमा मायालु।
सुरेश अधिकारीको शब्द अनि सङ्गीतमा।
सर, do you use to drink?
हजुर, अहिले भर्खर कफी उयो अलरेडी
कण्ठ संरक्षणका लागि तपाईँको अभियानका सूत्रहरू के के हुन् यो सुमधुर कण्ठ संरक्षणका लागि?
केही पनि छैन, चिसो मलाई सुट हुन्न। मेरो अनुभवले के पनि बताउँछ भन्दा तपाईँको शरीरलाई जे सुहाउँछ यो हेड टु हेड व्यक्ति व्यक्तिमा फरक हुन्छ।
ओके,
कोही मान्छेले पानी खाँदा पनि मोटाउँछ, कोही मान्छे मस्त कोही मस्त यति यति भात खाँदा पनि स्लिम पेट सेट केही हुन्न भने जस्तै कति साथीहरूले कोल्ड ड्रिङ्क्स मजाले फ्रिजबाट झिकेर खाएको देख्छु, गायनमा केही असर गर्दैन।
जस्तो
मलाई चिसोले चाहिँ असर गर्छ, बाँकी केहीले गर्दैन।
मैले के के साथीहरू देखेको छु कि हाम्रै फिल्डमै पनि, कमेडीमै पनि, गीत सङ्गीतमा पनि स्टेजमा जानुभन्दा पहिला आज एकदम घाँटी दुखेको छ यार, दुई दिनदेखि चिसो लाग्यो यार भन्छन्। त्यो के स्टेज डर हो कि रियलमै त्यस्तो हुन्छ?
त्यो एक किसिमको एन्जाइटी हो होइन, फियर फ्याक्टर हो खास गरी। त्यो केटाकेटीमा हामीले अरे तेरो ह्यान्डराइटिङ राम्रो रहेछ भन्दा रफ हो सफमा हेर्न अझ भन्थ्यो नि जहिले पनि होइन। त्यस्तो एउटा सानो त्यो हिडन एन्जाइटी हो, त्यो ठुलो पनि होइन। हामीलाई पनि त्यस्तो लाग्छ, ठुलो ठुलो प्रोग्राममा जाँदा हिजो अस्तिभन्दा अलिकति स्वर चाहिँ नि अलिकति कमजोर हो कि जस्तो चाहिँ नि एउटा फियर फ्याक्टर त्यो हुन पनि पर्छ।
हो हो
त्यो डरले मान्छेलाई बनाउँछ पनि, धेरै डरले सकाउँछ, थोरै डर हुनुपर्छ।
हो हो। अस्ति हाम्रो एकजना डाक्टर सरोज ओझा हुनुहुन्छ, साइकियाट्रिक टिचिङको एउटा इभेन्टमा भेट भएको थियौँ क्या। मैले के भने सर अलिकति गाह्रो भयो भने मेरो यो दुख्छ यहाँनिर भनेको त्यो चाहिँ स्ट्रेस हेडेक भन्नुभयो क्या। भनेको यो चाहिँ एउटा नेगेटिभ स्ट्रेस हुन्छ, एउटा पोजिटिभ हुन्छ होइन। तपाईँ स्ट्रेस भयो काम गर्दा गर्दै होइन, त्यो काम सफल भएपछि तपाईँलाई जति आनन्द हुन्छ नि होइन, त्यो पोजिटिभ स्ट्रेस चाहिँ हुनुपर्छ, नेगेटिभ स्ट्रेस हुनु हुँदैन भन्नुहुन्थ्यो उहाँले।
राम्रो कुरा।
मलाई पनि हुन्छ, अहिले जतिसुकै स्टेजमा धेरै पर्फर्म गरेका साथीहरूको पनि स्टेज ल यसपछि तपाईँको पालो है भन्दा पिसाब लाग्ने होइन, खैनी खानेहरूले खैनी खाने, चुरोट तान्ने चुरोट तान्ने,
एकचोटि जुत्ता लुज भए जस्तो हो नि, जुत्ता लुज भए जस्तो तनाव अलिक कसेन जस्तो
प्यान्टको चेन लगाएको छैन यसो हेर्ने होइन। थाहा छ कि म यो पर्फर्म राम्रो हुन्छ, पहिल्यै गरेँ, पुरानै माल हो यो गरेको चिज हो, तर पनि डर, त्यो पनि एक खालको सर्ट टर्म एङ्जाइटी नै होला नि होइन।
पटक पटक गरेको हो, मलाई पनि त्यो लाग्छ
कहिलेकाहीँ यस्तो भएको छ गीत गाउँदा गाउँदै हाम्रो कमेडीमा डायलग बिर्से जस्तै तपाईँले गीतका शब्द बिर्सिनु भएको छ?
कतिचोटि। त्यसको एउटा ब्युटी पनि छ, किनकि जब हामीले लिपसिङ गर्दैनौँ, रियल ट्र्याकमा अथवा ब्यान्डमा गाउँछौँ, त्यसको मिठास पनि त हो नि, प्राकृतिक कुरा पनि हो।
बिर्सिनु।
मैले त के भन्छु भन्दा कहिलेकाहीँ गायक बिसन्चो पनि हुन्छ, म आज बिसन्चो छु भनेर पनि गाउन पर्छ। कहिलेकाहीँ रुगा लागेको बेलामा पनि त पब्लिकले यो रुगा लाग्दा यसको स्वर यस्तो आउँदो रहेछ, यो पनि त म जस्तै बिसन्चो हुनसक्छ होइन। अनि त्यो गीत बिर्सिने क्रमहरू त हुन्छ।
एउटा कल्पना गरौँ न, हजुर पर्फर्म गर्दै हुनुहुन्छ होइन, अनि दर्शकले ताली बजाइरहेछन्, शब्द बिर्सिनुभयो, कसरी कभर गर्नुहुन्छ?
अब शब्द बिर्सिँदाखेरि हामीलाई के फाइदा छ भन्दा अघिल्लो अन्तरा जुन याद छ नि होइन, जस्तो कि नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आदि होइन, यो लाइनपछि ठ्याक्क
आदि होइन के थियो के थियो,
अनि त्यसपछि ठ्याक्क बिर्सियो भने, पहिलो लाइन बिर्सियो भने अर्को लाइन गाइदिने, जस्तो आँखा बन्द गर सानो सोच एकैछिन, यो लाइन आयो नि तिनचोटि यही गाइदिने। हास्य र गायनमा एउटा कुरा फरक छ, तपाईँहरूलाई झन् धेरै थाहा।
मलाई पनि सोध्नु होला भनेर मैले भनेको है।
होइन म आउँछु। अनि हामीलाई त्यो सजिलो छ, तिनचोटि चारचोटि एउटै लाइन गाउँदा पनि श्रोताहरूले अब्जेक्सन गर्नुहुन्न, मजै मान्नुहुन्छ होइन, यदि सुनिरहेको गीत पर्यो भने। तपाईँहरूको हकमा त्यही चुट्कीलाई त्यही त टाइमिङ र पन्चिङमा त्यो परेन। तपाईँहरूको हकमा के हुन्छ, कहिलेकाहीँ गयो, कहिलेकाहीँ त मैले हेरेको छु तपाईँले मनोजजीको हकमा चाहिँ स्पोन्टेनियसली केही हुँदा हुँदै पनि चेन्ज गरेर चाहिँ नि त्यहाँ जे छ अवस्था कन्भर्ट गर्नुहुन्छ।
दुईवटा अनुभव सुनाउँछु हजुरलाई म। सामान्यतः सोलो गर्छु, सिङ्गल गर्छु। सिङ्गलमा दुईवटा समस्या आउने खतरा हुन्छ। एउटा दर्शक मेरो कन्टेन्ट र दर्शकको त्यो वेभलेन्थ नमिलेको अथवा फरक दर्शक भए ठाउँमा अलग कन्टेन्ट भयो भने त्यहाँ कन्टेन्ट दर्शकले इन्टरटेन गर्दैन। त्यस्तोमा कहिलेकाहीँ समस्या परेको छ। त्यहाँ चर्चित हास्य कलाकार मनोज गजुरेल भनेर बोलाएको हुन्छ, दर्शक हाँसिदिँदैन, एउटा त्यहाँ नर्भस हुन्छ। अनि दोस्रो चाहिँ मलाई पोजिटिभ पार्ट चाहिँ मसँग धेरै कन्टेन्ट छ नि त होइन, एउटा कन्टेन्टमा हाँसेनन् भने सोलो एक्टिङमा चाहिँ अर्को हाल्न मिलो, तर दुईजना छन् भने एउटा विषय हुन्छ।
ऊ त तयार हुँदैन अर्को विषयमा।
मेरो पार्टनर पनि त्यतिकै शक्तिशाली हुनु पर्यो, कन्टेन्ट तुरुन्तै चेन्ज गर्ने। त्यस्तो हुँदा चाहिँ मैले सिङ्गलमा त म त्यति फ्लप भएको छुइनँ, अर्को कन्टेन्टले ओभरल्याप गरेर पेलेको छु। काहीँ काहीँ डबल गर्नुपर्ने हुन्छ, जस्तो विदेशमा जाँदा लोकल आर्टिस्ट सपोर्ट लिन्छु, ट्रम्पभन्दा एउटा क्वेसन सोध्ने हुनु पऱ्यो, प्रचण्डभन्दा वाइसिएल हुनु पऱ्यो, मतलब यस्तो यस्तो हुन्छ नि। त्यस्तोमा चाहिँ उसको डायलग पनि मैले बोलिदिएको छु क्या, मैले तपाईँले यो सोध्नुपर्ने हो, बिर्सिनु भयो एउटा।
हो मैले त्यो ख्याल गरेको छु मैले।
अनि अस्ति त बिपी कोइराला भन्ने मेरो साथी हुनुहुन्छ,
आहा, कस्तो त्यो एपिसोड अति मन परेको। अनि तपाईँको कहिलेकाहीँ सबै कुरा सामाजिक सञ्जालमा थाहा हुन्छ, तर चाहिँ दिल खोलेर स्याबास भन्न पाइएको हुन्न है।
thank you.
तपाईँले त्यो आमाको त्यो गर्नुभएको त्यो जीवनमा तपाईँले दोस्रोचोटि गर्न पनि सजिलो छैन।
छैन
त्यो कहिलेकाहीँ अटोमेटिक प्रकृतिले एकचोटि दिन्छन् कि त्यो तपाईँलाई एकदम मेरो सबै परिवारले तपाईँलाई चाहिँ नि यसको चाहिँ नि जीवनभरि चाहिँ नि धन्यवाद भनेको छ।
हो, thank you हजुर। होइन, तपाईँको परिवारले मलाई कति माया गर्छ भन्ने चिज त अस्ति एक दिन बेलुका एउटा सानो पार्टीमा लौ न मेरो भोलि सुटिङमा आइदिनुहोस् न भन्दा कहाँ कलाकार त भारी हुन्छ नि त, हेरौँला बुझौँला सोचौँला ट्राई गरौँला, अरे मनोजजीले भनेपछि आइहाल्छु नि, कहिले आउँ अरे भोलि पर्सि।
त्यति मात्रै हो र तपाईँको एक एक एपिसोड हेरेको थियो भने त्यति बताइदिएको होइन अघिल्लो एपिसोड के थियो भनेर।
अच्छा म थिएँ। अनि जस्तो प्रहसन दुईजना भयो भने चाहिँ मेरो त रेगुलर आर्टिस्ट भए चाहिँ अब त्यो मिल्छ, त्यो कन्टेन्टको लेभल पिकअप गर्ने लेभल मिल्छ र उसले पनि उठाइदिन्छ। तर अरू कहिलेकाहीँ मात्रै आउने साथीहरू भयो भने त्यो बीपी कोइरालामै पनि मेरो साथी चक्रजी, उहाँ कलेजको प्रोफेसर हो, उहाँ प्रोफेसनल आर्टिस्ट होइन क्या, क्वालिटीको कन्टेन्ट क्रिएट पनि गर्नुहुन्छ। बीपीकोमा चाहिँ उहाँ 100% मिल्नु भएको हुन्छ। अनि बोल्दा बोल्दै संवाद बिर्सियो एकपटक उहाँले, बिर्सिसके पछाडि मदन भण्डारीले बीपीको डाइरेक्ट बोलिदिनु पर्यो।
ए
होइन, कस्तो भयो होला भन्नु न, क्यारेक्टर एउटा छ, आवाज अर्कोको आइरहेछ भनेको जति अघि हाम्रो रेडिमेड डायलगमा जति हाँस्नुहुन्थ्यो त्योभन्दा डबल हाँसो भयो नि त त्यहाँ।
त्यो अनौठो पनि भयो
ओके, अब मेला महोत्सवमा अलि कम भएको हो कि बढी भएको, म नगएको हो?
होइन। एउटा रमाइलो कुरा छ, हास्य क्षेत्रका कलाकारहरू दुई तिनवटा कारणले, एक रियालिटी सोहरू भयो, तपाईँहरू यता बढी बिजी हुनुभयो, अनि अर्को चाहिँ नि सुन्दा कस्तो सुनिन्छ, तपाईँहरूको रेट बढ्यो है, तपाईँहरूको रेट बढ्यो। मेला महोत्सवमा पहिला चाहिँ नि भनौँ न 10 रुपियाँमा जाने मान्छेले एकैचोटि 50 रुपियाँ भन्दिनतिर साथीहरू लाग्नु भएछ, सुनिन्छ नि।
अङ्क नतोक्ने।
अनि त्यो कारणले पनि उनीहरूले आँट्न सक्छ। तेस्रो मेजर फ्याक्टर छ, ट्रेन अलिकति अडियन्सहरूले त इभिनिङ पनि प्रोग्राम हुन थाल्यो, इभिनिङमा रमाइलो बढी गर्न दिनभरि थाकेर आउनुहुन्छ, अनि उहाँहरूलाई म्युजिक चाहिन्छ, बिट चाहिन्छ क्या, केही न केही बिट होस्।
ओके,
हामीले पनि स्लो गीत गाउँदैनौँ लगभग, अनि त्यहाँनिर हास्यलाई त एक साइलेन्स एकछिन चाहिन्छ। त्यो चिजको कमीले गर्दा तपाईँहरू अलिकति कम कम हो कि जस्तो मेरो अन्दाज हो। खास के हो त? प्रतिनिधि कुरा गर्नु है, तपाईँको मात्र नै कि अरूको पनि?
75 अनि 75% तपाईँले भनेकै हो, 25% मेरो पनि तर्क हुन्छ नि त सर।
एकदम
25% चाहिँ के हो भने अलिक चुजी पनि हुनुपर्दो रहेछ जस्तो मेरो हकमा चाहिँ। अब अलिकति पहिला महोत्सव भनेको त सबै खालका दर्शक हुन्छ नि त त्यहाँ त, त्यहाँ हेमन्त शर्माको शैलीका लेभलका गीत सुन्ने दर्शक पनि ती छन्, ज्योति मगर्जीका दर्शक पनि ती छन् होइन, भिटेनका दर्शक पनि ती हुनुहुन्छ होइन, अनि अलिअलि मेरा कमेडीका पनि दर्शक छन्। तर मैले ती सबैलाई हुने गरी कमेडीको कन्टेन्ट तयार गरेको हुँदैन होइन। त्यसले गर्दाखेरि मैले त्यो बेला कि त मैले त्यही लेभलका जोकहरू बनाउनु पर्यो, हुनु पर्यो।
सबै मिक्स गरेर
अनि तर दर्शकले, मेरा जुन दर्शक हुन् उनीहरूले चाहिँ मैले त्यो खालका कन्टेन्टमा जानासाथ ए यो पनि खत्तमै भएछ, झुर जोक फोरी जोक भनौँ भन्दैलान्,
त्यसलाई एउटा पाटो त्यो पनि ठिक हो, अर्को पाटो यसरी पनि हेर्नु, म अरू साथीहरूलाई पनि भन्छु त्यस्तो होइन। जस्तो हुम्ला सिमीकोटमा गएर गीत गाउँदाको त्यो मिठास, त्यहाँको त्यो सुगन्ध, त्यहाँको हँसको हायातमा आएर 1000 5000को टिकट काट्ने दर्शकबाट पाउनुहुन्छ तपाईँले?
पाइँदैन
पाउनुहुन्छ? यहाँ टुडी खेल्न त्यो पाइन्छ? तपाईँको कुनै सिरा अथवा चाहिँ नि बाह्र पर्सामा गएर त्यो मिठास 50 रुपियाँ 70 रुपियाँको टिकट काटेर आउने दर्शकसित त्यो मजा, त्यो जे पनि गरेको जे पनि छोडेको होइन। कहिलेकाहीँ राजेश हमाल चाहिँ हाफ प्यान्ट लाएर हिँड्दैन, पाइन्ट नभएको त होइन नि त। नेपथ्यको अमृत गुरुङ जाउला खेलबाट अनामनगर आउँदाखेरि पैदल आउनुहुन्छ अरे, सवारी साधन नभएर त होइन नि।
होइन।
रुचि र आफ्नो व्यक्तिगतपन पनि हुन्छ। मलाई त्यो मेला महोत्सवमा त्यो बेग्लै मिठास यस्तो माया पाए जस्तो लाग्छ। यद्यपि ठुला भनिँदा महँगा कार्यक्रमहरूमा पनि मैले व्यावसायिक सन्तुष्टि लिन्छु, ठुला 5 स्टार होटलका कार्यक्रमहरूमा, कर्पोरेट कार्यक्रममा। तर जुन चाहिँ गाउँका कार्यक्रम हुन्छ नि त्यसमा चाहिँ नि आत्मीय सन्तुष्टि लिन्छु।
एकदम एकदम पछिल्लो चरणमा तपाईँले भने चाहिँ ठ्याक्कै के हो के हो, मलाई त्यस्तै त्यस्तै कार्यक्रम मात्रै बोलाउनुहुन्छ क्या। अस्ति भर्खर म भोजपुरको सबभन्दा उत्तरतिरको गाउँ टेम्के मयुङमा गएँ म, यस्तो मजा आयो। यो हाम्रो कला साहित्यमा एउटा मुकारुङ फ्यामिली छ नि, उहाँहरूको गाउँमा
शरण मुकारम, भीषण मुकारम होइन छ, एकदमै राम्रो योगदान छ उहाँहरूको।
मुकारुङ, आभा मुकारुङ, बुलु मुकारुङ, पारस मुकारुङ, उहाँहरूको गाउँ क्या त्यहाँ। अब तुरुन्तै म हजुरले कञ्चनजङ्घा सुन्नुभएको छ, किन नसुन्नु, ओलाङचुङगोला सुन्नुभएको छ। म ताप्लेजुङको सबभन्दा सुदूर उत्तर कञ्चनजङ्घाको बेस क्याम्प गाउँमा त्यहाँ कार्यक्रममा जाँदैछु, त्यहाँ बोलाउनु भएको छ। भनेको अर्थ भने रिपिटमा जाँदा त्यति मजा आउँदैन के, नयाँ ठाउँ भयो, नयाँ अडियन्स हो भने तपाईँले पनि ठ्याक्क मजा आउँछ, त्यो हिसाबले हो। र last not a least कि मेला महोत्सवमा नजानुको अर्को एउटा कारण छ, बोलाउँदा त बोलाउँदैन।
होइन, तपाईँको गुडविल एउटा जब आकार बन्छ नि, कस्तो भन्छ नि, तपाईँको जुन एउटा स्टेटस बनिसकेको छ नि, जस्तो कि form is temporary, class is permanent, होइन?
हजुर
हरिवंश दाई, मदन दाईहरूको कुनै प्रस्तुति त्यति राम्रो मानव बनेन भने पनि उहाँहरू क्लास घट्दैन कि।
बस
अमिताभ बच्चनको क्लास कहिले घट्दैन, एक दुईवटा फिल्म फ्लप भयो हुँदैमा। राजेश हमालको कुनै फिल्म चलेन भने क्लास घट्दैन कि। खेलाडी पनि जिरोमा आउट हुनसक्छ, तर फर्म जे पनि हुनसक्छ। तपाईँहरूको फर्म जेसुकै होला, क्लास त अलवेज अप। त्यस कारणले अहिले पनि भन्छु, कार्यक्रमलाई सानो ठुलो भनेर नछुट्याउने।
धेरै सेम
कहिलेकाहीँ परिस्थितिले दिएन, कति मजा आउँछ भन्नु त गाउँ जाँदा जाने
बोलायो भने जानु, बोलाएनन् भने मलाई बोलाउन भनेर नजानु।
नभन्ने। जीवनमा आजसम्म मैले कहीँ पनि भनेको छैन, होइन? कसैलाई पनि सोध्नु होला, कति ठाउँमा जाउँ जाउँ लाग्छ, परिस्थितिले ठिक्कको छु, जता पनि लगभग अट्या छु, त्यही भएर गैया पनि छ, यही हप्ता पनि जान छ।
सर अलिकति विदेश यात्राको कुरा गरौँ। विदेश यात्राभन्दा पहिला यो हामी बिचबिचमा आइपुग्यो हुनाले अलिकति दर्शक मैत्री पनि बनाउन भनेको उहाँलाई रमाइलो हुने चिज। मैले गेम भन्दै थिएँ नि, गेमको याद आयो। यहाँहरू सबैलाई थाहा छ, म ओरिजिन नि जन्म ताप्लेजुङ, सर लुम्बिनी प्रदेश, जन्म त
त्रिवेणी हो, अहिले त्यो गण्डकीमा पर्छ, त्यो फेरि पुरै गण्डकीमा पनि खास पर्दैन।
ओके ओके। अघि हामीले सुरुमा कुरा गऱ्यौँ, हजुर र म भाषाको स्थानीय संस्कार संस्कृतिको थोरै ज्ञान राख्छौँ देशैभरिको भन्ने क्रममा म हजुरलाई केही मेरो सुदूर पूर्वका शब्दहरू भन्छु, त्यसको मिनिङ हजुर भन्नु, अनि हजुर पनि मलाई सोध्नु, टिपिकल हुनु पर्यो त्यो। म सोध्छु पहिला, सबैलाई धेरै थाहा छ तर थाहा नभएको एउटा सोध्छु।
तपाईँले त्यो मरौटीको बारेमा पनि एकचोटि चर्चा गर्नुभएको थियो, रमरम मरौटी गीत बेला।
आहा मरौटी हो। समाहा,
समा
समाहा, समा भनेर समा थापा होइन है, समाहा।
समा पकड समा भनेको पनि होइन, समा मलाई याद भयो।
यसलाई म अलि हजुरलाई इजी बनाइदिन्छु। यो कृषिसँग सम्बन्धित छ।
कुटो कोदालो जस्तो होइन, मलाई आएन।
ओके, हजुर पनि एकदम कडा शब्द सोच्नु है। समाहा भनेको चाहिँ खेतको एउटा गराबाट अर्को गरामा पानी जानका लागि जुन अलिअलि काटेर बनाइया हुन्छ नि, पानी जाने एउटा गराबाट अर्को गरा, त्यसलाई भन्छ समाहा।
काउछो
काउछो लागेर हैरान बनाए यार। अर्को चाहिँ के छ, सोलर।
सोलर, अब यो सोलर त पक्कै होइन, होइन, थाहा भएन।
सोलर टिपिकल पूर्वेली हो यो।
सोली भन्ने त थाहा छ, त्यो तेलहरू खनाउने मट्टीतेलहरू सबै थाहा भएन।
यसलाई के भन्ने अब, कडी, यस यस, दहीबाट बन्छ।
कडी दही,
सोलर चाहिँ महीबाट बनाइन्छ होइन। पहिला घिउ, नुन, बेसार, मसला ससला सबै झान्यो, भुट्यो, अनि त्यहाँ मही हालेपछि जुन बन्छ त्यसलाई हामी भन्छौँ सोलर।
ए सोलर, गुड, सोलर आधा ल पनि छ बिचमा।
सोलर यस।
अब तपाईँलाई खै त्यस्तो त्यसलाई
अलिअलि अर्घाखाँची गुल्मीको भित्रीमा बाआमाले बोल्ने ल्याउनु न।
तपाईँलाई सबै थाहा छ क्या तपाईँलाई। अब यतातिर आँटी
आँटी भनेको कौसी।
सबै थाहा छ। अब मनोजजीलाई एक सबै थाहा छ, दोस्रो प्रोग्राम मेरो प्रोग्राम भएको म तयारी गर्थेँ, म रेन्डममा आएको छु हो होइन।
अब होइन, म एकदमै रेन्डम छु, एकदम रेन्डम छु सर।
भाषाको ज्ञान र
अब एक एकवटा गरौँ न, अब एक एकवटा गरेर मजा आउँछ। अब के हुन्छ भने मजिटो,
मजिटो खानेकुरा हो है, मोजिटो होइन, होइन
it's not mojito. त मोजिटो त इङ्ग्लिस होला नि त, विदेशी।
ड्रिङ्क गर्ने ककटेल थाहा भएन।
मजिटो हजुर एउटा सोच्दै गर्नु। मजिटो भनेको चाहिँ अब यसको तपाईँको अर्कै नाम होला, चिज त्यही हो। एउटा लहरा हुन्छ होइन, त्यो लहरा चाहिँ काटेर ल्याएर त्यसलाई चाहिँ थिचपाच पारेपछि एउटा कलर निस्किन्छ, जुन हामी पहाडमा माटोको घर चाहिँ रङ्ग्याउन काम गर्थ्यौँ, त्यसलाई मजिटो
ए यो मैले सुनेको शब्द हो, अहिले ठ्याक्कै कनेक्ट गर्न सकिनँ।
हो। तर देशैभरि छ यो, त्यो त्यता नाम अर्कै होला।
छ नाम अर्कै छ।
कुसुम
खाने कुसुम,
खाने, त्यसलाई डिस्क्राइब गर्नु नि त,
त्यो कुसुम भनेको जङ्गलमा पाइने एउटा फल हो। अनि यो अर्को ठ्याक्कै के अरे
खानु भएको छ कि नै? ए ल त्यसो भने ठिक, किनभने प्रायः जसो कुसुम यो बिचको बेल्टमा
खाछु कुसुम, कुसुम खाछु। अलिक ठुलो ठुलो खालको हुन्छ कुसुम।
ठुलो पनि हुन्छ, कहिलेकाहीँ गाँसिएको दुईवटा पनि हुन्छ, त्यसलाई हामीले बिचमा निकालेर नाकमा लाउँथ्यौँ पनि।
कुसुम
अमिलो खटमिठी स्वभाव।
कुसुमै भन्छ होला सर पूर्वतिर। ओके, यसलाई यहीँ बिट मारौँ। हामी दुइटै पास भयौँ। यो हामीले कसैले जित्नु हार्नुको खेल थिएन, यो चाहिँ दर्शकलाई पनि रमाइलो बनाऊ र भाषा बिर्सिँदै गएका भाषा शब्दहरूलाई पनि अलिकति उजागर गरौँ।
अब मैले कति शब्द सिकेँ तिनमा, अब अर्काको अगाडि हिरो हुन पाइन्छ।
सोलर के हो?
सोलर, सोलर भनेको मोही होइन, मोहीबाट मिसाएर बनाउने दहीको अवस्था होइन, होइन, एउटा चाहिँ नि खानाको परिकार
होइन, बस मैले पाल्पाको बटुक र चुकाउने
चुकाउने। अब तपाईँलाई थाहा छ मैले बटुक पनि सम्झेको होइन, जोरधाराको बटुक। पाल्पामा जाँदैछु, यो अर्को हप्ता मेरो महोत्सव छ।
हो सर। अलिकति फेरि कुरा गरौँ हामी। यो अर्बान दर्शक र होइन गाउँघरको दर्शकको फरक के छ? खास गरी तपाईँ पर्फर्म गरिरहँदाखेरि रियाक्सन कस्तो हुन्छ?
गाउँतिर कुनै पनि कुरा लुकाउनुहुन्न, खुसी भएपछि ताली बजाउने, नाचिहाल्ने, सोध्न पनि परेन। छोरीले आमा बुवालाई सोध्न पर्दैन नाच्न परेपछि, चाहे रोदी बसे जस्तै प्रोग्राममा जाँदा पनि होइन, किनकि हलभित्रको प्रोग्राम लगभग कल्पना गरिँदैन बाहिर। सहरतिर हाँस्दा हाँस्दै पनि मजा आउँदै आउँदै पनि सकेसम्म देखाइँदैन, कम देखाइन्छ, धेरै पछि बल्ल त्यो कुरा चाहिँ नि भनौँ न बताइन्छ। मलाई यो चाहिँ अलिकति फरक लाग्छ। गाउँतिर त्यो नेचुरलपन चाहिँ नि हुन्छ, सहरतिर अलिक रिजर्भ बस्ने, हाँसो लाए पनि अलिकति गर्ने, हा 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 नगर्ने कि। गाउँतिर हाँसो लागेपछि हाँसो लाए त नि होइन, त्यो चिज हुने। अब सहरतिर अलिकति टाई बिग्रिन्छ कि अथवा चाहिँ नि केही क्रिम पाउडर बिग्रिन्छ कि भन्ने पनि पो हो कि होइन, अलिकति पछि फेरि खुलेर आउने टाइम लाग्ने।
यसलाई यसरी भनौँ न, गाउँघरतिरको दर्शक रियालिटी सो हो भने सहरतिरको चाहिँ रेकर्डेड
रियालिटी सो पनि अलमोस्ट रेकर्डेड। अहिले आएर रियालिटी सोज र रियल सोज फरक छ है।
हो।
रियालिटी सो पनि कस्तो बन्दै बन्दै गयो भने त्यो तपाईँहरूले गर्ने पनि तपाईँले केही जवाब नदिनु होइन, that is already स्क्रिप्टेड होइन।
दिन्न भयो, दिनु पर्यो भने दिन्छु।
लगभग लगभग आज यो आउँछ, तपाईँ मुर्छा परेर हाँस्ने हो, एउटा आउँदैछ, तिमीहरू रेडी हाँस्न रेडी हो है, त्यसले यस्तो गर्छ, अब त्यसलाई अर्को राउन्डमा ए अब यति धेरै पनि नजाऊँ, तर सबैलाई थाहा भइसकेको छ अहिले आएर, किनकि कम्पिटिसन गर्नुपर्छ वर्ल्ड क्लास फ्रेन्चाइज सोजहरूसित।
हो,
आयोजकको पनि बाध्यता छ, किनकि पब्लिक त्यो लेभलको भएन भने जस्तो बनाऊ हामीलाई हँसाउ रमाइलो देऊ पो भनेको छ त, चाहे रेकर्ड गर चाहे फेरि चाहिँ कलरिङ गर होइन, केही कुरा एड गर। त्यस कारणले लगभग त्यस्तो भने पनि भयो। अथवा
रियालिटी सोको कुरा गर्दाखेरि हजुरको लागि कम्पिटिसनमा जानुभयो सुरुमा?
सुरुमा जान खोजेँ, मैले एउटा गीत रोजेको थिएँ त्यति बेला है, यो करिब 55-56 सालको कुरा हो। एउटा तिम्रो सुर मेरो गीत हो के भन्ने आउँथ्यो, त्यो कम्पिटिसनमा गएँ, मैले एउटा गीत रोजेको, त्यति बेलै मलाई यो बाहेकका गीत रोज यिनीहरूमध्येमा भनेपछि म त्यसपछि कहिले पनि गइनँ, किनकि मैले जुन मेलोडीमा न्याय गर्न सक्छु नि त्यो पाएको भए अलि राम्रो गर्थेँ होला।
हो, तिम्रो सुरु मेरो गीत हो।
अनि त्यो छान्न दिएन, नदिएपछि चाहिँ नि मैले जीवनमै गइनँ। पछि चाहिँ नि गेस्ट जजहरू बनेर, अफिसियल जज बनेर सुरसाला आइडलहरूमा बसियो।
म पनि कम्पिटिसनमा दुईवटा गएँ। एउटा बाल कार्यक्रममा को भन्दा को कम भन्ने आउँथ्यो नि, याद छ हजुरलाई?
रेडियोको तुरु तुतु होइन, वासुदेव मुनालले चलाउनुहुन्थ्यो कि
रेडियो नेपालमा। हो, आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिक आओ। लौ त बेलुकाको 5:30 पनि बज्न लागिसक्यो। अब सुरु गरौँ बाल कार्यक्रम र पहिलो प्रस्तुति हामी गर्दैछौँ को भन्दा को कम डेन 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 डेन। र पहिलो कविता लिएर आउँदैछ पद्मोदय स्कुलबाट कक्षा 9 का भाइ मनोज गजुरेल। भन्नु होइन, दाइले भन्नुभयो म टाका गएँ, गएर कविता भन्न सुरु गरेँ। आजका हामी बालक भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ भने वरिपरि रेकर्डमा आएका सबै साथीहरू गललल हाँस्न थाले। अनि ए राम्रै हँसाइछु, हाँस्य पो भएछ यो भनेर आएँ। फर्किँदा दमन मेरो क्लासमेट हो है, ऊ पनि कविता भन्न जान्थ्यो।
दमन रूपा खेती।
अनि किन हाँसेका यार अघि रेकर्डिङमा भनेको, भएछ के भने कविता छ, आजका हामी बालक भोलि ठुला बन्नेछौँ, तर त्यतिखेर मेरो जुङ्गादारी पलाइसकेका थिए। अनि कविता भन्ने बेला आजका हामी बालक भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ गर्थे।
ए
कतिवटा देश घुम्यौँ हामी भने हजुर
भयो होला 24-25 वटा देश।
है। अब के छ योजना?
अब यो नयाँ वर्षको लागि होक्काइदो समाज जापानले, नेपाली समाज होक्काइदोले एउटा कार्यक्रम 14 तारिकमा गर्दैछ।
ओ
म र प्रीतियाले जाँदैछौँ। अनि त्योभन्दा अघिल्लो दिन फेरि फुकुओका समाजले नेपाली फेस्टिभल गर्दैछ, 13 तारिक त्यहाँ गर्छौँ।
कहिले रहेछ सर यो?
यो 13 अप्रेल र 14 अप्रेलको कार्यक्रम जापानमा छ।
ओहो, यो कतिौँ हो?
जापानमा छैठौँ।
गम्बात्य कुदासाई के बुझ्नुभयो?
धन्य ए नै, congratulation,
no, गम्बात्य कुदासाई भन्ने चाहिँ ल है राम्रो गर है, wish you all the best.
thank you very much.
Sir अब हामी कार्यक्रमको कहाँ कार्यक्रम हो त यो? यो त कुराकानी हो होइन?
कुराकानी विदेश कति देश जानुभएको छ भन्नुभयो।
यो कुनै जाने कुरो होइन। मैले हजुरलाई सुरुमै के भनेको थिएँ भने सर यो टक सो होइन, मसँग कुनै क्वेसन छैन, हामी कुराकानी गर्ने हो भनेको थिएँ। मैले यति सोधेँ हजुरलाई प्रश्न, हजुरले मलाई कुनै सोध्नु भएन के?
मलाई एउटा कुरा सोध्न मन लागेको छ, जस्तो हो तपाईँ थरी थरीको रियालिटी सोमा अथवा थरी थरीको ब्रान्डमा कहिले एउटा हाउसमा कहिले अर्को हाउसमा जानुभएको छ, यो प्रविधिको कारणले तपाईँको रोल अथवा चाहिँ नि हास्य व्यङ्ग्यलाई कतिको प्रभाव अथवा के छ यसको अवस्था?
प्रविधि चाहिँ एडभान्स हुँदै जान्छ
नहुँदाखेरि राम्रो थियो कि हुँदा राम्रो मजा आयो कि
होइन? हामीले विज्ञानमा त विज्ञानवादी मान्छे हौँ, विज्ञानले गरेका नयाँ आविष्कारहरूले हामीलाई सपोर्टै गरेको छ। हामी असफल भयौँ, त्यो प्रविधिसँग कुद्न सकेनौँ भने हाम्रो कमजोरी भनेर स्वीकार गर्नुपर्छ एउटा चिज।
मिठास घटाएछ?
तर यसका उपयोग गर्दा चाहिँ यसरी लिन सकियो, दुरुपयोग गर्ने हो भने चाहिँ कमेडी भनेको त हजुरले भने चाहिँ नयाँ नयाँ चाहियो नि त। गीत सङ्गीत भनेको 2-3 वर्षसम्म म अहिले तपाईँलाई मनोजजी तपाईँलाई मेरो गीत कुन सुनाउँ भन्दाखेरि म थाहा न थाहा पनि भन्छु, पुरानो गीत हो न यो, तर मलाई त्यसले छोइरहन्छ।
20 वर्ष पुरानो।
तर कमेडीमा त त्यो लागु हुँदैन नि। अब नि कन्टेन्ट पनि एउटा लिमिटेसन छ जेको पनि। अनि ए मनोजजीले अस्ति युट्युबमा हेरेको त्यही गर्नुभयो अनि खिस्सा हुनु पऱ्यो नि त, त्यो नेगेटिभ पार्ट छ। तर क्रिएटिभ मान्छेका लागि, नयाँ नयाँ उत्पादन गर्न सक्ने मान्छेका लागि प्रविधि एकदमै यो टेक्नोलोजी मतलब सोसियल मिडियाहरू पोजिटिभ रूपमै लिन्छु म चाहिँ। हजुरलाई कस्तो लाग्छ?
मलाई पनि, म पनि समयअनुसार फिट भएन भने डाइनोसर भइन्छ, अर्थात् हराइन्छ होइन।
बस
बाध्यता के छ भन्दा चाही नचाही पनि हामीलाई कतिपय कुरा त्यसले दुःख पनि दिएको छ होइन। अहिले एउटा कुरा बनाइरहेको छु, मेरो कुनै सिर्जना तपाईँलाई सुनाएँ, तपाईँले प्रसारण गर्नुहुन्छ, त्यो अर्कोले बनाइदिन सक्छ।
हो।
पहिला त्यस्तो हुन्थेन भने कतिपय फाइदा पनि छ। यहाँ कुनै राम्रो कुरा भयो भने तुरुन्तै जापान, अमेरिका, क्यानाडा, विदेश टाढा अर्कै गोलार्धमा पनि पुग्छ, राम्रो पनि छ। It's up to you.
मैले तपाईँलाई सोध्ने अर्को एउटा प्रश्न छ। हामी कमेडियनका चाहिँ डाई हार्ट फ्यान भनेर जुन देखिन्छ नि, ओहो भेटौँ न होइन, हगै गर्ने त्यो टाइपको हुँदैन, किन मन पराउँछन्। तर यो हँसाउने मान्छे हो, यसले फेरि हामीले अँगालो मारेको काहीँ भन्दैला फ्याच्छ जोकमा भनेर डराउँछन्। हजुरहरूले कुन लेभलकासम्म फ्यान प्राप्त गर्नुभएको छ? कुनै घटना त्यस्तो छ भन्न मिल्छ भने भाउजू रिसाउनुहुन्न भने?
थरी थरीको होइन, भाउजू रिसाउनु सबभन्दा पहिला आएर तिनलाई भनिन्छ, त्यो लेभलमा बिठाइ पनि गरिन्न ताकि भाउजूलाई चोट पुगोस् होइन।
ओके ओके,
अहिले अस्ट्रेलिया छिन् तिनी, अहिले भर्खर कुरा भएको थियो।
थाहा छ त।
थरी थरीको अब तपाईँलाई आफूले भन्दा राम्रो नलाग्ने पनि, ओहो के किन त्यो त यो लेभलको हो र भन्ने पनि, थरी थरीको उहाँहरूको चाहिँ नि प्रेम होइन। कैयौँ चाहिँ नि त्यो अल्टिमेटली माया हो, त्यसलाई भन्दाखेरि बिग्रिन्छ, जति मिलाएर भन्दा पनि त्यो राम्रो नसुनिने कतिपय कुराहरू छन्। कति बच्चाहरूको प्रेम, एकजना प्रभा थापा हुनुहुन्छ, अलि भिन्न हुनुहुन्छ शारीरिक रूपमा, सानी लोकप्रिय सर्जक गायक बसन्त थापाको भतिजी हुनुहुन्छ पोखरामा।
ओ
एकछिन म आउन अगाडि पनि उहाँसित मेरो कुरा भएको थियो, उहाँले यति मलाई माया गर्नुहुन्छ, आजसम्म भेट भएको छैन, 12-13 वर्षको बच्चा हो, बिहानदेखि साँझसम्म मेरो मात्रै गीत सुन्नुहुन्छ अरे मलाई बसन्त थापाले भन्नुभएको।
ओ
यो अहिले भर्खर म आउँदै गर्दा आजै मेरो उसित चाहिँ नि च्याट भएको थियो होइन, देखि लिएर थरी थरीको कहिलेकाहीँ मलाई त्यस्ताले एकदम ऊर्जा दिन्छ कि म खासै केही होइन क्या हो, सकिएँ क्या हो, मेरो अब त्यति धेरै मलाई रुचाउनन् क्या हो मान्छेले भन्ने लाग्दाखेरि कतिपय कुरा होइन, मेरा फ्यानहरू प्रत्यक्ष मसित नभेटिएका पो हो त।
ओहो
तपाईँले कुनै दिन केही गल्ती गर्नुहोस्, मनोज गजुरेल जस्तो मान्छेबाट हामीले यस्तो आश गरेका थियौँ, यति ठुलो सेलिब्रेटी भन्ने आउँछ, तर गल्ती नगर्दासम्म म त्यस्तो हो र भन्ने आउँदैन नि त। अनि सानसाना कहिलेकाहीँ गल्ती पो गर्नुपर्छ कि आफूलाई थाहा पाउनुलाई क्या।
होइन, अघि भनिसकेँ हजुर, त्यो गल्ती भनेपछि खरे हो सर, हजुर नदी भएको हुनाले त्यो गल्ती हुँदैन पनि गर्दैन पनि। ठ्याक्कै फ्यानको कुरा गर्दा त्यो बच्चा फ्यानहरू मेरा पनि छन् क्या कतिपय। एकजना नानी 5 कक्षादेखिकी फ्यान पराजुली हुन्, 5 कक्षा पढ्थिन् उनी, सानी बच्ची, तिनी अहिले पाइलट भइन् अमेरिका पुगेर होइन। जस्तो जापानको बद्री पङ्गेनी भन्ने हेर्नु भएको छ होइन, होइन ऊ बद्री पङ्गेनीको डायहार्ड फ्यान क्या, त्यो बच्चा सायद त्यहीँ जन्मेको होला अथवा त्यहाँ नजन्मे पनि अब यहाँबाट त्यहीँ जन्मेको है।
फुच्चे क्युट एकदम त्यही जन्मेको हुनुपर्छ त्यो बाबा,
अब त्यो बच्चा कस्तो जीवन्त शुभचिन्तक के होइन, त्यसले गर्दा त्यो बच्चाहरू अद्भुत अद्भुत हुन्छन् क्या। तपाईँले भने शारीरिक रूपमा अलि फरक खालको छिन् भने चाहिँ होइन, सायद यो अस्तित्वले हजुरलाई पनि मोटिभेट गरिरहेछ उसको कारणले, र हजुरको गीत सङ्गीतले पनि ऊ मोटिभेट भइरहेछ क्या।
हुनसक्छ।
जुन हामीले यो फिजिकल्ली हामीले थाहा नभए पनि स्पिरिचुअली केही कनेक्सन हुनसक्छ नि त, राइट।
एक्ज्याक्टली
सो अब हामी यो कुराकानी सकौँ, धेरै 1 घन्टाभन्दा बढी किन बोल्नु होइन, मान्छेले हेर्ने फुर्सद पनि छैन, हजुरले पनि व्यस्त हुनुहुन्छ।
छैन।
म दुईवटा मात्रै प्रश्न राख्छु अब what next?
अब इमिडिएटली नयाँ वर्ष कार्यक्रमको लागि नेपाली समाज होक्काइदोले 14 अप्रेलमा जापान एउटा कार्यक्रम गर्दैछ, त्यसको लागि म र प्रीति आले जान्छन्।
होक्काइदो जापान
साथसाथमा त्योभन्दा एक दिन अगाडि फुकुओकामा विभिन्न समाजहरू मिलेर नेपाल फेस्टिभल गर्दैछ, त्यसमा मिसिँदैछु। त्यसपछि फेरि आएर 4 दिन नेपाल बस्ने, एउटा गुल्मी महोत्सवमा पुग्ने, अनि 25 अप्रेल 2025मा नेपाली सेवा समाज ओमानले मलाई र एकजना बहिनीलाई
सुपर मार्केटै र चलिरहेको छ त नि, ए मार्केट राम्रो रहेछ त।
जो सन्तोषजनक छ।
जापान जाँदै हुनुहुन्छ गाम्बत्ती कुदासाई,
Thank you very much.
बुझ्नुभयो नि।
बुझेँ, खुसी लाग्यो।
ओमान जाँदै हुन्छ, अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहिम। गुल्मी जाँदै हुन्छ, राम्रो राम्रो गर्नुहोस्, क्यारे क्यारे होइन,
क्यारे पनि
गुल्मीमा क्यारे आउँछ?
यस्तो भनेको क्या आउँछ, आए पार गए पार पनि हुन्छ त,
आउँछ है, जो पनि हो, जो भनेको चाहिँ नै होइन जाने एक दिन।
यही थिम भन्ने पनि हुन्छ त।
ओके, हजुरलाई सबै कार्यक्रमलाई शुभकामना। तर हामी सँगसँगै नभएको थुप्रै भयो,
त्यो सायद जुर्या छैन। एकचोटि तपाईँले ताप्लेजुङतिर भन्नुभएको थियो, त्यो पनि स्पोइल भयो प्रोग्राम।
त्यही त। ल अब हजुर जापान ओमान जाँदै हुनुहुन्छ, म फेसबुकमा कुन भन्नु त
र एउटा भजन भर्खर आएको छ, मेरो भजन टिकाराम तिमिल्सिना।
नै जानुभन्दा पहिला हजुरले फेसबुकमा लेख्नु होला, म तपाईँलाई शुभयात्रा काका भनेर कमेन्ट गर्छु।
मैले thank you काका भन्छु।
ल
यो रमाइलो फेरि काकामा एकदमै मलाई मनपर्ने एकजना सर्जक आज हुनुहुन्न हामीमा, खेम गुरुङ। अनि उहाँको र मेरो थियो काका थियो, अनि कैयौँ अन्य साथीहरूमा पनि धीरज राईजी, हामी जहिले पनि काका, अहिले पनि भेट हुँदा।
हजुर
अनि त्यो अघि नै तपाईँले एउटा कुरा उप्काउनु भएको थियो नि, घुर्नी।
के भयो थियो? हो
त्यस्तै कहिलेकाहीँ ओ काका भन्दा ओहो यसको यो काका हो, अनि मैले पनि तुरुन्तै काका भन्छु कि ताकि दुइटालाई यिनीहरूको थेगो होला है भन्ने लागोस् भनेर।
ओके ओके,
ल मैले पनि काका thank you भन्छु।
हुन्छ, हामी बिदा हुन्छौँ। बिदा हुनुभन्दा पहिला अब पप गीत पनि सुने मैले। पहिलो मेरो मनपर्ने कलाकारको पप गीत रहेछ यार, मलाई त आइदिएन। अरू गीत त सबै सुनेको छ। त भजन पनि गाउनुभएको छ है,
भर्खर एउटा मेरो भजन आएको छ।
भजनबाट बिदा हुने
ल होइन, भजन पनि कस्तो छ भने सांस्कृतिक, प्लिज, धार्मिक त हुने भयो, सांस्कृतिक पनि छ त्यो भजन।
म ध्यानमा बसेँ है त। ओके,
टिकाराम तिमल सेनाले लेख्नु भएको छ, कमल अधिकारीले सङ्गीतबद्ध गर्नुभएको छ। सीता मस्टा मनैमा मेरो बिन्द्रा सैनी मनैमा, जहाँ भए नि माता पिता गुरु मनै।
मनैमा जय होस्।
Thank you very much.
Thank you, शुभ यात्रा।
जय होस्। Thank you very much, thank you very much.
गम्बातीको दशा है।
यति मजा लाग्यो तपाईँसित भेट्दा, जहिले पनि समय बितेको पनि पत्तो हुँदैन, साथसाथमा केही कुरा सिकिन्छ तपाईँसित बस्दाखेरि। तपाईँ अध्ययनशील हुनुहुन्छ, तपाईँ पेसामा जिन्दगीमा उतार चढाउ त भन्दिनँ, तर कहिलेकाहीँ सधैँ उतारमा हुनुहुन्छ सफलताको हिसाबले, क्रिएटिभिटीको हिसाबले, तर कहिलेकाहीँ असिलो असिलो जस्तो आएको पनि लाग्छ हामीलाई, कलामा त्यसको असर दिनु भएन। अनि एउटा जुझारु कलाकार यस्तो हुन्छन्, जिन्दगीले जता जता डोराओस्, तपाईँले जिन्दगीलाई चाहिँ नि सधैँ एकनास डोराउनु भएको छ।
त्यसको कारण छ, त्यसको एउटै कारण के छ भने तपाईँ र तपाईँ जस्ता मोटिभेसनल साथीहरूको I am protected by the good friends. Thank you.
Thank you.